आजको गोरखापत्रको प्रश्नहरूको बारेमा हेरौँ है त। प्रश्न नम्बर 1 मा छ, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो भनेर भनेको छ। यसको उत्तर हो विक्रम सम्वत 2081 चैत 2 गते। 2081 चैत 2 गते चाहिँ उपभोक्ता अदालतको स्थापना भएको हो। त्यस्तै प्रश्न नम्बर 2 मा छ, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो भन्छ। यसको उत्तर हो विक्रम सम्वत 2081 फागुन 26 गते। सम्मेलनले 12 बुँदे प्रतिबद्धता जारी गरेको। त्यस्तै सम्मेलनले यौन दुर्व्यवहार सम्बन्धी नीति बनाउनु पर्ने मागसहित महिला न्यायाधीशहरूको राष्ट्रिय सञ्जाल गठनका लागि प्रतिबद्धता व्यक्त गरेको। अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसको अवसर पारी सम्मेलन आयोजना गरिएको। यसअघि गत चैत 9 गते प्रथम राष्ट्रिय सम्मेलन भएको थियो। त्यस्तै प्रश्न नम्बर 3 मा छ, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको उत्तर हो नेपाल 7औं स्थानमा छ। प्रतिवेदनका अनुसार नेपाल विश्वको 7औं अति प्रदूषित मुलुकको देशकोमा चाहिँ विश्वको 7औं अति प्रदूषितमा छ भने राजधानीमा चाहिँ काठमाडौँ शीर्ष 8औं प्रदूषित राजधानीमा छ। नेपाल दक्षिण एसियाको यो देशकोमा चाहिँ अति प्रदूषितमा चाहिँ 7औंमा छ, 42.8 माइक्रोग्राम सहित। अनि अब अति प्रदूषित 10 राजधानीकोमा चाहिँ नेपाल चाहिँ 8औंमा छ। अनि देश मुलुक चाहिँ 7औंमा र राजधानी चाहिँ 8औंमा छ, 45.1 चाहिँ 42.8 सहित। त्यस्तै 4 नम्बर छ, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भयो भनेको छ। 2081 फागुन 26 र 27 गते काठमाडौँमा भएको हो। यसको नारा के थियो त भने यो सम्मेलनको नारा चाहिँ उत्पादन र उत्पादकत्व विस्तार, आन्तरिक रोजगारी र दिगो आधार। त्यस्तै प्रश्न नम्बर 5 मा छ, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो भनेको छ। यसको उत्तर हो एनसेल। एनसेलले बहुराष्ट्रिय कम्पनीको विधामा उत्कृष्ट बन्दै सो अवार्ड हात पारेको हो। त्यस्तै प्रश्न नम्बर 6 मा छ, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो भनेको छ। आन्तरिक रोजगार दशक कुन हो त भने यसको उत्तर हो 2025 र 2035 लाई सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक हो। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को अवसरमा 2081 फागुन 26 मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 7 मा छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको उत्तर हो 2047 चैत 4 गते। विक्रम सम्वत 2081 चैत 4 मा 34 वर्ष पुरा गरी 35औं वर्षमा प्रवेश गरेको। यसको स्थापना चाहिँ 2047 चैत 4 गते भएको थियो है त, नागरिक लगानी कोष। त्यस्तै मिसन 2026 अभियान केसँग सम्बन्धित छ भनेको छ। मिसन 2026 अभियान केसँग सम्बन्धित छ त? यसको उत्तर हो खेलकुदसँग सम्बन्धित छ। सन् 2026 मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा स्वर्ण सहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालन गरिएको हो। त्यस्तै प्रश्न नम्बर 9 मा छ, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिम्मत खण्ड कला साहित्य सांस्कृतिक सम्मेलन कहिले सम्पन्न भयो भनेको छ। यसको उत्तर हो विक्रम सम्वत 2081 चैत 1 र 3 काठमाडौँमा भयो। सम्मेलनमा भारत, चीन, बङ्गलादेश, म्यानमार, भुटान, थाइल्यान्डमा बस्ने नेपाली भाषीको सहभागिता रहेको थियो है त। त्यस्तै प्रश्न नम्बर 10 मा जाउँ। महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरियो? नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरियो भनेको छ। यसको उत्तर हो 2081 फागुन 21 गते। 81 फागुन 21 गतेमा है। आइएमई समूहद्वारा 2 अर्ब लगानीमा निर्मित सो उद्योग प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको। उद्योगको दैनिक उत्पादन क्षमता 70 टन रहेको छ है। ल, प्रश्न नम्बर 11 मा जाउँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो त? यसको उत्तर हो गोल्डेन कार्ड। 50 लाख अमेरिकी डलरमा यो कार्ड लिन सकिने।
परम्परागत ग्रीन कार्डको महँगो संस्करणका रूपमा गोल्डन कार्डलाई प्रस्तुत गरिएको छ भनेको छ है त। 50 लाख अमेरिकी डलर तिर्यो भने चाहिँ उसले चाहिँ आफ्नो देशको आवासीय अनुमति पत्र दिने भयो, PR। त्यस्तै 12 नम्बरमा छ, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो भनेको छ। यसको उत्तर हो राष्ट्रिय नागरिक पार्टी भनेर गठन गरेको छ। कहिले गर्यो भने 2025 फेब्रुअरी 27मा। कसको नेतृत्वमा भन्यो भने नाहिद इस्लाम है। औपचारिक घोषणा सन् 2025 फेब्रुअरी 28मा भएको छ। त्यस्तै प्रश्न नम्बर 13मा छ, जर्मनीको बर्लिनमा Pacific Area Travels Rights Association पाटवाद्वारा आयोजित World Tourism and Aviation Summit 2025 को अवसरमा Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन् भनेको छ। यसको उत्तर हो बद्री प्रसाद पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। हिमालयन क्षेत्रका मुलुकबाट वर्षको उत्कृष्ट पर्यटन मन्त्री पुरस्कार प्रदान गरिएको। त्यस्तै प्रश्न नम्बर 14मा छ, भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावहरूद्वारा स्नान गरिएको आकलन छ भनेको 66 करोड मान्छेले चाहिँ स्नान गरे भन्ने आकलन छ है। त्यस्तै 15 नम्बरमा छ, प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको? प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना विक्रम सम्वत 2081 फागुन 15 र 17 दिक्तेल खोटाङमा भएको, जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नाराका साथ। त्यस्तै भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यसको उत्तर हो गायक हेमन्त शर्मा है। भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 चाहिँ गायक हेमन्त शर्मालाई प्रदान गरियो। त्यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? यसको उत्तर हो हितेन्द्र देव शाक्य। 2081 चैत 11 को मन्त्री परिषद बैठकले शाक्यलाई सो पदमा नियुक्त गरेको हो। अनि कुलमान घिसिङलाई हटाएको पनि त्यही दिन हो है, 2081 चैत 11 गते। त्यस्तै 18मा छ, सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? सगरमाथा संवाद यो चाहिँ विक्रम सम्वत 2082 जेठ 2 गते र 4 गतेसम्म चाहिँ सगरमाथा संवादको आयोजना गरिने भएको छ। त्यस्तै बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन् भनेको छ। यसको उत्तर हो लेखकद्वय प्रेम रावत र विपुल रिखी, यो चाहिँ इन्डियामा है। त्यस्तै सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो भने आइसिसी च्याम्पियन ट्रफी 2025मा चाहिँ भारतले जितेको हो है। भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएर सो उपाधि जितेको हो। त्यस्तै 21 नम्बरमा छ, विश्व बैङ्कले 2081 चैत 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलर भन्दा कम आय हुने कति प्रतिशतमा झरेको छ भनेको छ। यसको उत्तर हो 0.37%मा झरेको छ। 1995मा चरम गरिबी अर्थात् दैनिक 2.15 अमेरिकी डलर भन्दा कम आय हुनेको सङ्ख्या 55% थियो, जुन सन् 2023मा 0.37%मा झरेको हो। ल, आजको प्रश्नहरू यति नै हो। Thank you, हेर्नुभएकोमा धन्यवाद है त।